पढेकै विषयहरूबाटै आउँछ। तर सब्जेक्टिभ केसमा चाहिँ अलिकति ब्याचलर पढेको साथीहरूले चाहिँ अलिकति बढी कन्टेन्ट बेस्ड लेख्ने चाहिँ पाइन्छ, होइन। त्यसले गर्दाखेरि यो फिफ्थ लेभलको साथीहरूलाई, ब्याचलर गरेको साथीहरूले चाहिँ अलिकति रिप्लेस गरिरहेको देखिन्छ, होइन। इभन जस्तो अब म अहिले हालसाल गण्डकीमा छु, गण्डकीमा हेर्ने हो भने यो तपाईँको एक वर्ष अगाडिको विज्ञापन हेर्ने हो भने तपाईँको 22-25 जनामा चारजना मात्रै तपाईँको आइसिएजी गरेको साथीहरू हुनुहुन्थ्यो, हेर्नु है। अब यो होइन, पछि त अब उहाँहरू फेरि ब्याचलर गरेको साथीहरूले फेरि अरू ठाउँमा कर्णालीमा निकाल्नुभयो, पछि वैकल्पिक चाहिँ फेरि आइसिएजी गरेको साथीहरू आउनुभयो, होइन। तर त्यो चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि सब्जेक्टिभलाई अलिकति निखार्नुपर्ने चाहिँ हुन्छ। अब धेरै दिन त छैन, होइन। टेन्टेटिभ यो दौरानमा तपाईँहरूले एउटा फ्रेमवर्क बुझ्नुभयो भने पनि अलिकति तपाईँलाई सहज हुन्छ भन्ने हिसाबले मैले थोरै कुराहरू राखेँ। मैले जस आफूले देखेका र आफूले लागू गरेका केही कुराहरू म सर भन्छु, त्यसपछि हामी क्वेसनलाई कसरी ट्याकल गर्ने, होइन, कस्तो क्वेसनलाई कसरी लेख्ने भन्नेमा पनि छलफल गर्छौँ। र मैले आज क्लास चाहिँ समाप्त सुरु गरेँ। जस्तो पहिलो कुरा भनेको प्रकाशित लेख तथा सरकारी पोर्टलहरूको तपाईँले सहायता लिनुहोस्। यसमा चाहिँ कृषि विकास निर्देशनालय तपाईँको कोशी प्रदेशले चाहिँ तपाईँको भनौँ न जस्तो हाम्रो जस्तो सङ्घीय एआइटिसी छ, होइन, तिनीहरूको पनि जुन तालिम केन्द्र हुन्छ त्योबाट उनीहरूले कृषि दर्पण, होइन, तपाईँको चाहिँ दुई दुई महिनामा त्यो निकाल्छन्। त्यो अलिकति बढी अपडेट गरेर केही कुराहरू लेखिएको हुन्छ, विषयवस्तुसँग सम्बन्धित हुन्छ। त्यो पढ्नुभयो भने पनि तपाईँले विशेष गरी प्रसार को टपिकहरू त्यहाँ भेट्नुहुन्छ है। त्यो चाहिँ तपाईँलाई जस्ट एउटा जानकारी। अर्को भनेको पिएमएमपीको पनि लेख छ, होइन, कृषि म तपाईँलाई सेयर गरौँला, कृषि प्रविधि भन्ने। तपाईँले पिएमएमपीको वेबसाइटको पनि प्रकाशनहरू अलिकति हेर्नु होला है। अर्को भनेको यो तपाईँको सङ्घीय, होइन, तालिम केन्द्र एआइटिसीको पनि तपाईँ लेखहरू हल्का आफूलाई इन्ट्रेस्ट लागेको त्यो चाहिँ आफ्नो टपिकसँग मिल्ने, होइन, सबै ए टु जेड हेर्नु परेन, त्यहाँको जिस्ट कुराहरू, त्यहाँको फ्लो चार्टहरू कस्तो हुन्छ, के रहेछ, होइन, अलि विज्ञले लेखेका कुराहरू कस्ता हुँदो रहेछन् भन्ने चाहिँ अलिकति अपडेट हुँदाखेरि ठिक हुन्छ है। अनि अब मैले चाहिँ जहिले पनि भन्ने गर्छु, अब हामीले लेख्ने त आखिर इक्जाममा लेख्ने भनेको फोटोकपी पेपरमा हो, होइन। अब हामीले त नोट बनाउन कपीमै हामीलाई त्यो बानी परेको छ नि त। तर भर्सक अब जति दिन्छ तपाईँले अब एउटा रिभिजन नोट जस्तो बनाउनुहोस् है। मैले धेरैलाई भन्ने के गर्छु भन्दाखेरि एक लेभल तपाईँले तयारी गरिसकेपछि अर्को इक्जाम आउँदासम्म चाहिँ त्यो फेरि जिरोबाट सुरु गर्नु नपरोस्, होइन। यो अधिकांश जस्तो मैमा पनि त्यो पहिला लागु हुन्थ्यो, तर पछि पछि मैले त्यसलाई बिस्तारै के गर्न थालेँ भन्दाखेरि यो इक्जामसम्म एटलिस्ट, होइन, यो कोर कन्टेन्टलाई म सक्छु अथवा मसित भएको यो बुकलाई एकदम राम्रोसित फलो गर्छु, अर्कोचोटिलाई मैले बनाएको नोट पढिसकेपछि यो बुक हेर्नु नपरोस्, होइन। हो त्यसै गरी फोटोकपीमा चाहिँ जति सक्नुहुन्छ तपाईँले प्र्याक्टिस गर्नुहोस्, त्यसलाई रिभिजन गर्ने हिसाबले पढ्नुहोस् र जति सक्नुहुन्छ पोइन्टमा लेख्नुहोस्, होइन। इक्जाममा पनि जति सक्नुहुन्छ बुलेट पोइन्टमा लेख्नुभयो भने टाइम पनि बच्छ र तपाईँको चाहिँ कोर कन्टेन्ट पनि छोड्दैन है, यो तपाईँलाई जानकारी। अर्को भनेको पुराना प्रश्नहरूको माग बुझ्ने चाहिँ एकदम कोसिस गर्नुहोस् है। पुराना प्रश्नहरू जस्तो अब कोसीले त तपाईँको 3-4 वटा अफिसरकै इक्जाम लिइसकेको छ, होइन। अब तपाईँले त्यो अफिसरको पनि तपाईँको सिलेबससँग मिल्ने क्वेसनहरू हेर्नुहोस्, होइन। तपाईँले अब ग्रुपहरूमा धेरै ठाउँ भेट्नुहुन्छ, होइन। अनि क्वेसनहरूको त्यो कुन क्वेसन चाहिँ अलिक बढी तपाईँको चाहिँ फोकस हुन्छ अथवा आइरहेको छ, रिपिटेडली आइरहेको छ, त्यस्तो क्वेसनलाई अझै बढी खोजेर त्यसको एन्सर लेख्ने गर्नुहोस् क्या, होइन। जस्तो इभन जस्तो अब मेरै कुरा गर्नुहुन्छ भने जस्तो हाम्रो कृषिको कुराहरू त्यति धेरै गुगलमा पनि भेटिँदैन, होइन, तपाईँलाई जानकारी छ। अनि अब अहिले त कतिपय साथीहरूले चाहिँ च्याट जिपिटीबाट पनि खोज्ने गर्नुहुन्छ, तर धेरै जसो चाहिँ तपाईँको स्लाइड सेयरमा पनि भेटिन्छ क्या। अनि त्यो स्लाइड सेयर अथवा तपाईँको गुगलमा गएर स्लाइड सेयरमा पनि हेर्नुभयो भने केही कन्टेन्टहरू अलिकति केही तपाईँको डायग्रामहरू, फ्लो चार्टहरू चाहिँ अलि बढी मिल्ने देखिन्छ, होइन। त्यो पनि तपाईँले खोज्न सक्नुहुन्छ। अनि अर्को भनेको नर्मल चाहिँ तपाईँले प्याराग्राफ अनुसार चाहिँ लेख्दाखेरि केही कुराहरू आयो भने त्यसलाई चाहिँ एउटा प्याराग्राफ र अर्को प्याराग्राफ बिचमा चाहिँ तपाईँको कन्टेन्ट चाहिँ फरक हुनुपर्छ भन्छ, होइन। हामीले केही कुराहरू विस्तृत रूपमा लेख्नु भन्यो भने फेरि माथि लेखेको कुरा फेरि दोस्रो प्याराग्राफमा त्यही घुमफिरी आयो भने त्यसलाई राम्रो राइटिङ मानिँदैन। अब पहिलो प्याराग्राफमा हुने कुरा र दोस्रो प्याराग्राफमा हुने कुराको चाहिँ अलिकति कन्टेन्ट चाहिँ फरक हुनुपर्छ भन्ने हो। अनि अलिकति सकिन्छ भने डायग्रामेटिक रिप्रेजेन्टेसनमा चाहिँ अलिकति जोड दिनुहोस् है। जस्तो अब तपाईँले केही कुरालाई अलिकति आफूले जानेसम्म फ्लो चार्ट अथवा जुन बुकहरूमा भेट्नुहुन्छ त्यसलाई जोड दिनुभयो भने तपाईँको कन्सेप्ट चाहिँ अलिक क्लियर छ भन्ने चाहिँ देखाउँछ। र कहिलेकाहीँ टाइम नपुगेको खण्डमा त्यो प्रेजेन्ट गर्दै गर्दाखेरि टाइम पनि बच्छ। र भर्सक अब यो सबैले भन्छ, होइन, तर त्यो लागू गर्न गाह्रो छ, मागेको मात्रै लेख्ने, जानेको अनावश्यक नलेख्ने भन्छ। त्यसको लागि चाहिँ आफूलाई त्यसको एन्सर ठ्याक्कै आएन भने अर्को क्वेसनमा सिफ्ट गरिहाल्नुपर्छ। टाइमलाई एकदम धेरैलाई चाहिँ जस्तो एकदम धेरैले अनुभूति गरेको कुरा के छ भन्दाखेरि हामीलाई अहिलेसम्म चाहिँ कन्टेन्ट धेरै बुझिएन, जानिएन भन्ने हुन्छ, तर नर्मल इक्जाममा चाहिँ धेरैले भन्ने भनेको चाहिँ टाइम पुग्दैन भन्ने हुन्छ है। हो, त्यसले गर्दाखेरि तपाईँले टाइम फ्रेमलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ र make summary of short framework। अनि नर्मल्ली कुनै क्वेसन हेरिसकेपछि यसलाई म कसरी लेख्छु त होइन, जस्तो यो क्वेसनमै कुन कुरामा फोकस गर्छु अथवा यो क्वेसनलाई चाहिँ मैले पुरै एन्सर आएन भने, जस्तो तपाईँले 5 मार्क्सलाई बढीमा 2 पेज लेख्नुहुन्छ भने तपाईँले लेख्न खोज्दा खोज्दै एक पेजभन्दा बढी भएन भने अर्को क्वेसनमा सिफ्ट भइहाल्ने होइन। त्यही क्वेसनमा तपाईँ बढी स्टिक गर्नुभयो भने अर्को क्वेसनलाई चाहिँ टाइम पुग्दैन भन्ने छ। अब धेरै बुकहरूमा तपाईँले as a practice question set हेर्नुभयो भने चाहिँ भूमिका बाँधेको देखिन्छ होइन। अब अलिकति डिफिनेसन राखेकै, त्यसपछि निष्कर्ष लेखेकै देखिन्छ। त्यो चाहिँ धेरै भूमिका आवश्यक पर्दैन है। क्वेसनले मागेको कुरालाई एकदम तपाईँले यकिनन हिसाबले चाहिँ लेख्न सक्नुपर्छ अनि सबै प्रश्नलाई बराबर समय दिने। यो चाहिँ एकदम तपाईँले, म त धेरैलाई के भन्छु भन्दाखेरि अब जति टाइम छ नि तपाईँले क्वेसन एन्सर फर्मेटमा प्र्याक्टिस गर्नुहोस्। जति बुक पढ्नु ठिक छ होइन, अहिलेलाई चाहिँ क्वेसन हेर्दै त्यसको एन्सर पढ्दै, क्वेसन हेर्दै आफूले एन्सर लेख्दै, अब जसरी क्वेसन आउँछ इक्जाममा त्यसरी नै प्र्याक्टिस गर्नुपर्छ क्या होइन। त्यो चाहिँ तपाईँहरूलाई अलिकति मेरो सजेसन, किन भन्दाखेरि दिनमा बरु तपाईँको चाहिँ 10वटा 20वटा कति हुन्छ होइन, त्यही क्वेसन प्र्याक्टिस गर्नुहोस् र इक्जामभन्दा तपाईँको 3-4 दिन अगाडि एकदम स्ट्रिक्टली त्यही क्वेसनलाई रिभाइज गर्नुहोस्। अनि एउटा नर्मल सिद्धान्त के हुन्छ भन्दाखेरि तपाईँले सबै क्वेसनको एन्सर जान्नुहुन्छ भन्ने हुँदैन होइन। यो जसलाई पनि लागु हुने कुरा त्यही हो। जस्तो तपाईँको 12वटा क्वेसन छ, 16वटा क्वेसन छ भने अब त्यहाँ चाहिँ 3-4वटा क्वेसन सबैलाई गाह्रो पर्ने हुन्छ। नाम निकाल्ने अथवा बढी मार्क्स ल्याउनेको एउटै मात्र रणनीति के हुन्छ भन्दाखेरि यदि 16वटा क्वेसन छ भने उसले 10वटा 12वटा क्वेसन एकदम जानेको हुन्छ, 4वटा क्वेसन उसले जानेको हुँदैन अथवा उसले अलिअलि जानेको हुन्छ। भनेपछि त्यो 12वटा क्वेसनलाई उसले एकदम छोटो समयमा होइन, जस्तो प्रत्येक क्वेसनलाई तपाईँको चाहिँ मानौँ 10 मिनट दिनुपर्ने छ भने त्यो 12वटा क्वेसनबाट उसले बाँकी 4वटा क्वेसनलाई चाहिँ 40 मिनटको सट्टा उसले 50 मिनट छुट्याउँछ क्या होइन, अरूलाई अलिक फास्ट लेख्छ। अनि त्यसपछि अब अरूले 8 मिनट लेख्ने कुरा कसैले 10 मिनटमा लेख्छ भने त केही न केही एक दुईवटा बुँदा भए पनि बढी लेख्छ नि त। हो, त्यो भनेको चाहिँ ओभरअल स्किल हो होइन। भनेपछि आफूले जानेको क्वेसनहरूलाई एकदम फास्ट लेखेर र त्यसमा भएको कन्टेन्ट अलि डिटेल होइन, एकदम सटिकमा र त्यसका कोर कुराहरू लेखेर नजानेको क्वेसनलाई अलिकति बढी टाइम दिन सक्यो भने बल्ल ओभरअल इक्जाम राम्रो हुन्छ होइन। नभए चाहिँ तपाईँले जानेको धेरै लेख्नुभयो अनि नजानेको क्वेसनमा तपाईँ झन् कन्फ्युज हुनुभयो अनि लेख्नै सक्नु भएन होइन, भनेपछि त्यो इक्जामलाई चाहिँ राम्रो मानिँदैन है। त्यही भएर सबैले सबै क्वेसन जानेको हुँदैन, जानेको क्वेसनलाई फास्ट लेखेर नजानेको क्वेसनलाई अरूले भन्दा 1-2 मिनट टाइम बढी दिनुभयो भने बल्ल तपाईँको चाहिँ इक्जाम चाहिँ राम्रो भएको मानिन्छ है। यो चाहिँ अब मैले आफूले भोगेको कुरा। र अर्को भनेको अब विभिन्न ऐन नियमावली र कार्यविधिहरूलाई अलिकति जोडेर होइन तपाईँले एन्सर लेख्न सक्नुभयो भने, हुन त यो कुरा तपाईँले फर्स्ट पेपरमा पढिसक्नु भएको छ, त्यही कुरालाई अलिकति लिङ्क गरेर चाहिँ सेकेन्ड पेपरमा लेख्न सक्नुपर्छ होइन। जस्तो तपाईँको चाहिँ अब जस्तो रासायनिक मलको कुरा बढिरहेछ अथवा तपाईँको माग बढिरहेछ होइन भन्ने कुरा भयो भने तपाईँको चाहिँ अब एडिएसले यस्तो कुरा भनेको छ, तपाईँले कति अब्जेक्टिभमा पढ्नु भएको थियो अथवा तपाईँको चाहिँ फर्टिलाइजर पोलिसीले त्यस्तो भनेको थियो, बफर स्टक राख्नुपर्छ भनेको थियो तर राख्न सकिएन भनेपछि त्यही पढेका कुराहरू ऐन नियमहरूलाई टक्क त्यो कुरालाई छोइदिने मात्रै होइन, उनीहरूले उल्लेख गरे अनुसार चाहिँ कार्यान्वयन भएको छैन भन्ने हिसाबले अलिकति तपाईँको चाहिँ ऐन नियमसँग थोरै जोड्न सक्नुभयो भने तपाईँको चाहिँ विषयवस्तु अलिकति बढी डाइभर्ट हुने देखिन्छ अथवा यसले अलिक डिटेल आयो कुरा भन्ने चाहिँ बुझिन्छ है। समय व्यवस्था मैले धेरैचोटि भने। अनि अब जस्तो मैले यो एकदम बढी फोकस गर्ने भनेको चाहिँ अलिकति आफूले एउटा क्वेसनलाई कति लेखिन्छ भन्ने चाहिँ टेन्टेटिभ बुझिन्छ होइन। जस्तो तपाईँले 5 मार्क्सलाई 1.5 पेज लेख्नुहुन्छ कि होइन, अथवा 10 मार्क्सलाई 3 पेज लेख्नुहुन्छ कि, त्यो तपाईँले पहिल्यै डिटर्माइन गर्ने कुरा हो। कोही क्वेसन 3 पेज लेख्ने, कोही क्वेसन 2 पेज लेख्ने, कोही क्वेसन 1 पेज लेख्ने, त्यो होइन है। तपाईँले सबै क्वेसनलाई बराबर एउटा पेज छोडेर होइन, जस्तो तपाईँलाई मानौँ 1 नम्बरको क्वेसन आएन है, अनि त्यसपछि अब तपाईँलाई 2 नम्बर सिफ्ट गर्नु पऱ्यो भने सुरुमा 2 लेख्नु परेन क्या, तपाईँले 1 नम्बरको क्वेसनलाई 2 पेज छोडेर 2 नम्बर क्वेसन सिफ्ट गर्न सक्नुहुन्छ। अनि फेरि तपाईँ चाहिँ 2 नम्बर लेख्नुभयो अनि फेरि ओहो 1 नम्बरको बारेमा अलिकति तपाईँलाई केही स्ट्राइक भयो होइन, ओहो योमा त यो कुरा लेख्न पाए हुन्थ्यो भन्नुभयो, फेरि एकमा त्यो कुरा थप्दै जानुभयो। भनेपछि तपाईँले चाहिँ जस्तो 3 लेख्नुभयो, 4 लेख्नुभयो, फेरि 5 लेख्दाखेरि फेरि तपाईँलाई एक क्वेसनको चाहिँ एक क्वेसन साँच्चै गाह्रो छ होइन, तर 1 नम्बरको क्वेसनलाई चाहिँ फेरि तपाईँले थप्दै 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 जाँदाखेरि चाहिँ तपाईँको चाहिँ तपाईँले 9वटा क्वेसन 10वटा क्वेसन लेख्दासम्म 1 नम्बरको क्वेसनको पनि तपाईँले एक पेज चाहिँ लेखिसक्नुभयो, एक पेज खाली छ, एक पेज लेखिसक्नुभयो। भनेपछि तपाईँको के हुन्छ भन्दाखेरि त्यो त्यसरी बिच बिचमा होइन तपाईँले टाइम टाइममा लेख्दै गर्दाखेरि तपाईँको कन्टेन्ट झन् राम्रो आउँछ क्या।
होइन? नआएको क्वेसनलाई म एकैचोटि लेख्छु, म लास्टको 20 मिनटमा लेख्छु, 10 मिनटमा लेख्छु भन्न थाल्नुभयो भने तपाईँ झन् त्यो ओहो हतार हुन्छ होइन, झन् एकदम कन्फ्युज भइन्छ, हात पनि चल्दैन, त्यस्तो हुन्छ। त्यही भएर जहिले पनि मैले भन्ने गर्छु, आफ्नो हात चाहिँ खाली हुनु भएन। तपाईँले दिमागलाई चाहिँ एकदम तपाईँले एक्टिभ राखिराख्नुपर्छ। नजानेको क्वेसनलाई चाहिँ पहिला सरर हेर्ने, कुन क्वेसन आफूलाई एकदम आउँछ। मैले अहिलेसम्म जति इक्जाम दिएँ मैले कहिले पनि त्यो क्वेसनको रिदम चाहिँ बिगारेन है। अब यो सबैको आफ्नो अभ्यास हुन्छ। जस्तो 1 नम्बर क्वेसनलाई मैले 1मै गर्थेँ, 2लाई 2मै गर्थेँ, 3लाई 3मा गर्थेँ, तर मैले 1को एन्सर कति लेख्नुपर्छ भन्ने मैले टेन्टेटिभ एउटा खाका बनाउँथेँ है। त्यो चाहिँ तपाईँले एकदम यो चाहिँ धेरैले होइन तपाईँहरूको लेभलमा यो कतिको इम्पोर्टेन्ट हुन्छ है। अनि जस्तो 1 नम्बरको क्वेसन 5 मार्क्सको छ भने मैले मानौँ बढीमा 2 पेज अथवा 1.5 पेज मैले छोडेँ होइन। भनेपछि त्यसलाई टाइम फ्रेम अनुसार अरू क्वेसन गर्दै जाँदाखेरि बिचबिचमा मैले लेख्दै गएँ अनि अन्तिममा त्यसपछि मैले त्यसलाई चाहिँ के गरेँ, लास्टको आधा घन्टामा मैले कन्क्लुड गरेँ र मैले चाहिँ लगभग अब 1 घन्टामा मैले कति क्वेसन भ्याउनुपर्छ, 1.5 घन्टामा मैले कति क्वेसन भ्याउनुपर्छ होइन, त्यो पनि मैले एउटा टाइम फ्रेम आफैले ल मैले 1 घन्टा हुँदाखेरि मैले कम्तीमा 5औँ नम्बर क्वेसनमा हुनुपर्छ अथवा छैटौँ नम्बर क्वेसनमा हुनुपर्छ भनेर त्यसरी आफूले एकदम इभ्यालुएटिभ हिसाबले चाहिँ गर्नुपर्छ है। अधिकांश मैले जति भनौँ न लाई सोध्ने गर्छु धेरैलाई, इक्जाममा चाहिँ मैले खासै पढ्न भ्याएन सर भन्नुहुन्छ, अन्तिममा अनि कस्तो भयो इक्जाम भन्दाखेरि चाहिँ मैले लेख्नै भ्याएन नि, दुईवटा क्वेसन त सहिलो आएको थियो होइन, अब नाफा भन्ने प्रोजेक्टको बारेमा लेख्न आएको थियो, अब मैले त अब लेख्नै सकेन भन्नुहुन्छ। भनेपछि त्यस्ता जुन एकदम तपाईँको चाहिँ देखिरहेका सुनिरहेका र सोध्न सक्ने प्रोभाबल क्वेसन छ त्यसलाई चाहिँ एकदम सर्ट फर्ममा लेखेर त्यसका जिस्ट कुराहरू नबिग्रिने गरी लेखेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस् है। यो मेरो तपाईँलाई सजेसन हो। सबै प्रश्नमा अनिवार्य रूपमा चाहिँ निष्कर्ष लेख्न नखोज्ने है। यो धेरै बुकहरूले चाहिँ अलिकति तपाईँहरूलाई जस्तो देख्यो त्यही अनुसार एउटा फ्रेमवर्क बन्छ होइन। मैले तपाईँलाई अलिकति यहाँ गाइड गर्नेछु कस्तो क्वेसनमा चाहिँ निष्कर्ष लेख्ने भन्ने। त्यो सबैमा निष्कर्ष लेख्न थाल्यो भने कहिले टाइम पुग्दैन, यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। र तपाईँले सकिन्छ भने होइन तपाईँले चाहिँ त्यो एउटा पुरानो कुनै वर्षको एउटा ऱ्यान्डम क्वेसन पेपर चुज गर्नुहोस् र आफूले अब तपाईँलाई तोकेको समय भनेको 2 घन्टा 30 मिनट छ नि होइन, आफूले एलार्म लाएर त्यो 2 घन्टा 30 मिनट त्यो लेख्ने कोसिस गर्नुहोस् होइन। अब त्यो चाहिँ एकदम त्यसलाई इक्जामै सोचेर लेख्नुहोस्। तपाईँले कति लेख्न सक्नुहुँदो रहेछ त्यति टाइम फ्रेममा भनेपछि तपाईँले त्यो मेन इक्जाममा पनि त्योभन्दा त 1-2 पेज तलमाथि होला, त्योभन्दा बढी लेख्नुहुन्न। भनेपछि मैले यति लेख्छु, एउटा क्वेसनलाई यति लेख्न सक्ने रहेछु, 5 मार्क्सको क्वेसनलाई यति लेख्नुपर्ने रहेछ, 10 मार्क्सकोलाई यति लेख्नुपर्ने रहेछ होइन। अनि त्यस 1 घन्टासम्म पुग्दाखेरि म यो क्वेसनमा पुग्नुपर्ने रहेछ। अनि त्यसपछि अब त्यसरी तपाईँले एउटा आफूलाई होइन ग्रुमिङ चाहिँ गर्नुपर्छ है त। अनि निष्कर्ष पनि कस्तो क्वेसनमा लेख्ने, अहिले हामी त्यो क्वेसन प्र्याक्टिस गर्दा आउँछ। र प्रश्नको टर्मिनोलोजी अनुसारको चाहिँ फ्रेमवर्क बनाउने होइन, जस्तै समस्या समाधान उन्नत प्रविधि भन्छ। अब यस्तोमा चाहिँ जस्तो समस्या सोध्यो भने अब एकदम मजाले समस्या अब आफूलाई आएको ऱ्यान्डम लेख्न नखोज्ने है। यसलाई चाहिँ अब मैले धेरैलाई भन्ने गर्छु, समस्या छ भने समस्यालाई पनि 3-4वटा क्याटेगोरीमा बनाइदिनुहोस् न। जस्तो नीतिगत समस्या भनेर लेख्नुहोस्, केही कुरा समस्या भन्ने क्वेसन आयो भने जे क्वेसन आयो भने त्यसलाई एउटा नीतिगत समस्या, जस्तो तपाईँले पढेका पोलिसी लेभलका जति तपाईँले ऐन नियम पढ्नु भएको छ त्यसमा पनि त केही कमी कमजोरी होला नि होइन, त्यसलाई चाहिँ तोकेर यसमा अझै यो कानुनलाई अझै परिमार्जन गर्नुपर्छ लेखे पनि त त्यसमा केही न केही त सान्दर्भिकता भयो नि त, ओहो यो कानुनको बारेमा जाने रहेछ भन्ने हुन्छ। भनेपछि समस्या लेख्दाखेरि पहिला नीतिगत समस्या लेख्नुहोस् होइन, एउटा प्रक्रियागत समस्या लेख्नुहोस्, त्यसलाई गर्दै गर्दाखेरि के छ होइन, अर्को संरचनागत समस्या भनेर लेख्नुहोस्। अनि त्यसपछि तपाईँको चाहिँ भनौँ न अर्को व्यवहारिक समस्या भनेर लेख्नुहोस्, अनि अर्को भनेको अन्य समस्या भनेर लेख्नुहोस्। यसरी 4-5वटा आफूलाई जे त्यो टपिकसित रिलेटेबल हुन्छ। अनि अन्य समस्यामा चाहिँ जस्तो रिसर्च भने जस्तो भएको छैन होइन, नाकलाई हामीले जोड्न सकेका छैनौँ, यसरी तपाईँले त्यो समस्यालाई पनि चरण चरणमा लेख्नु हो भने तपाईँको चाहिँ लेखाइ अलि स्पष्ट हुन्छ। त्यही भएर जहिले पनि मैले सब्जेक्टिभमा धेरैलाई भन्ने के गर्छु भन्दाखेरि तपाईँले ह्यापाजार्ड सोच्न पाउनुहुन्छ होइन। जस्तो समस्या सोद्धाखेरि तपाईँले नीतिगत लेखेँ, त्यसपछि तपाईँको चाहिँ प्रोसिड्योर लेखेँ, त्यसपछि तपाईँको चाहिँ होइन तपाईँको अर्गनाइजेसन समस्या लेखेँ, अनि त्यसपछि तपाईँको चाहिँ होइन अब अर्को अन्य समस्या मानौँ लेखेँ, यसरी लेखेँ। अनि मैले सबैमा चाहिँ त्यो 4-4 लाइन अथवा भनौँ न 4वटा पोइन्ट अट्ने जति मैले स्पेस छोड्दै गएँ। अनि स्पेस छोड्दै गएपछि त अनि मलाई दिमागमा केही कुरा आयो अनि त्यो मध्ये कुनमा मिल्छ त्यसमा लेखेँ होइन। अनि फेरि अर्को सोचेँ कुनमा मिल्छ त्यसमा लेखेँ। भन्दाखेरि मैले सोच्न त ऱ्यान्डम सोचिरहेको हो नि त होइन, तर मेरो लेखाइ त कस्तो तपाईँको होमोजिनियस देखियो नि त होइन। भनेपछि जहिले पनि जस्तो सोचिन्छ त्यस्तै लेख्ने होइन कि लेखाइ चाहिँ एउटा होमोजिनियस हुनुपर्छ क्या, एउटा एकरूपता हुनुपर्छ। देख्ने मान्छेले के भन्छ, ओहो यसले नीतिको समस्या लेख्यो, ट्याक्क दुईवटा पोइन्ट छ अथवा तिनटै पोइन्ट छ, फेरि अर्को समस्या लेख्यो, देख्दाखेरि त तपाईँले सोच्दा पो ऱ्यान्डम सोच्नुभयो त होइन, तर कन्टेन्ट त तपाईँको क्लियर आयो नि त। हो त्यो चाहिँ तपाईँले ख्याल गर्नु होला। मैले चाहिँ अलिकति यो टेक्निक फलो गरेपछि त्यो जस्तो ठ्याक्कै आफूलाई एन्सर आएन भने अर्को क्वेसनमा सिफ्ट गर्दाखेरि त्यो भनौँ न एन्सरको रिदम बिग्रिँदैन क्या होइन। अब समस्या लेख्यो अनि लेख्दै गयो, फेरि कन्फ्युज भयो, फेरि एकछिनपछि सोच्दाखेरि फेरि यो मैले लेखेँ कि लेखिनँ कन्फ्युज हुन्छ होइन। हो, त्यही भएर पार्ट पार्टमा लेख्यो भने पनि मैले यो कुरा लेखेँ कि लेखिनँ थाहा भइहाल्छ। जस्तो उन्नत प्रविधिको बारेमा लेख्नु भन्यो भने तपाईँले इन्टरकल्चर अपरेसनदेखि लिएर होइन, त्यसमा के के टर्मिनोलोजीहरू छ त होइन। जस्तो तपाईँको चाहिँ अब भनौँ न क्लाइमेटदेखि तपाईँले सुरु गर्नुहुन्छ कि सोइलदेखि सुरु गर्नुहुन्छ कि होइन, त्यसको चाहिँ भेराइटीदेखि सुरु गर्नुहुन्छ कि एउटा ट्याक्क त्यसका चाहिँ तपाईँको अब हामीले पढ्दाखेरि चाहिँ नर्मल 16वटा पोइन्ट होइन बनाउँथ्यौँ भनेपछि उन्नत कुनैको बारेमा उन्नत प्रविधि लेख्नु भने त्यो 16वटा पोइन्ट लेखेपछि त्यो भित्र के के लेख्ने हो होइन, त्यो त अलिकति तलमाथि हुन्छ नि त होइन। हो, त्यस्तो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ भन्ने कुरा हो। अनि अब कहिलेकाहीँ हामी एकदम क्वेसन अलिकति गाह्रो आइदियो भने जानी नजानी अनावश्यक लेख्छौँ, त्यस्तो अनावश्यक चाहिँ नलेख्नु भन्छु मैले है। त्यस्तो तपाईँलाई ओहो यो क्वेसनले मागेको भन्दा मलाई ठ्याक्कै एन्सर आएन, के गर्ने होला, अब समय पनि बितिरहेको छ भने अर्को क्वेसनमा सिफ्ट गरिहाल्ने है। किनकि त्यो तपाईँले सोच्नु पऱ्यो कि यो क्वेसनलाई मैले दिने समय भनेको सबैलाई बराबर छ, यसरी अनावश्यक लेख्न थाल्यो भने अर्को क्वेसनलाई टाइम पुग्दैन। यो चाहिँ एकदम तपाईँलाई मैले इक्जामको थ्रिलको हिसाबले मात्रै भन्दैछु है त। अनि त्यसपछि अब टर्मिनोलोजीहरू अलिकति जुन तपाईँले कृषि डायरीमा देख्नुहुन्छ, जुन तपाईँले अब्जेक्टिभ पढ्दाखेरि युज गर्नु भएको छ नि, हो त्यो टर्मिनोलोजीहरूलाई चाहिँ अलिकति प्रयोग गर्न खोज्नुहोस्। जस्तो फर्टिलाइजर अब डोजका कुरा छ होइन, सोइल फर्टिलाइजर्सभित्रका तपाईँका चाहिँ जुन टर्मिनोलोजीहरू छन् होइन, जस्तो अब तपाईँको चाहिँ भनौँ न अब तपाईँको चाहिँ अब हामीले नर्मल्ली अब स्यालिनिटी भन्ने शब्द त पढ्छौँ होइन, अब एसिडिटी भन्ने शब्द त पढ्छौँ, त्यो कुराहरू त सामान्य पढ्छौँ, तर त्यसका चाहिँ इन्डेक्स भ्यालु हुन सक्छन् होइन। हो त्यो इन्डेक्स भ्यालुहरूलाई पनि अब अलिकति होइन, जस्तो अब हाम्रो सोइल चाहिँ बढी एसिड छ भन्नु र जस्तो त्यो तपाईँले चाहिँ सोइलमा के के पढ्नुभयो त होइन, जस्तो अब जति टर्मिनोलोजी पढ्नुभयो, जस्तो इसी पढ्नुभयो अथवा अन्य केही टर्मिनोलोजी जति पढ्नुभयो, त्यो टर्मिनोलोजी पनि आयो भने त त्यो चाहिँ के भयो, तपाईँले एमसिक्यूमा पढेको कुरा यता सब्जेक्टिभमा आउँदाखेरि केही न केही टर्मिनोलोजीहरू अलिकति सान्दर्भिकता बढ्छ है, त्यो बुझ्नु होला। अब अर्को चाहिँ मैले चाहिँ क्यामी स्क्यानरलाई चाहिँ अलिकति बढी युज गरेको थिएँ। क्यामी स्क्यानर भनेको तपाईँले बुझ्नुहुन्छ होइन। नर्मल्ली मैले चाहिँ के गर्थेँ भन्दाखेरि जस्तो अब यो पिक टाइम हो हेर्नुहोस् है, अब अहिलेसम्म तपाईँले जति तयारी गर्नुभयो त्यो चाहिँ तपाईँको एउटा रफ हुन्छ होइन। इक्जाम टाइमभन्दा 10 दिन अथवा एक हप्ता अगाडिको टाइम भनेको एकदम पेकुलर टाइम हुन्छ कि यो टाइममा चाहिँ अरू बेला जति मिहिनेत गरे पनि यो बेला मिहिनेत गर्न सकिएन भने त्यति सान्दर्भिकता हुँदैन भन्ने चाहिँ मलाई लाग्छ होइन। मलाई के लाग्छ, यो बेला चाहिँ तपाईँले आफ्नो बेस चाहिँ बढाउनु पर्छ होइन। त्यसको लागि चाहिँ जस्तो मैले चाहिँ के गर्थेँ भन्दाखेरि तपाईँको चाहिँ भनौँ न मैले पुरानो क्वेसन भयो अनि त्यसलाई खोजियो अनि आफूले सर्टकट हिसाबले लेखियो, लेखिसकेपछि अब भनौँ जति मैले आफूले अध्ययन गरेँ अब त्यो सधैँ जबमै भयो अथवा जागिरमै भइयो होइन। त्यसरी गर्दाखेरि त तपाईँ त भनौँ न बिहानदेखि बेलुकैसम्म किताब लिएर बस्ने अवस्था हुँदैन होइन, आफू अफिसमा पनि जानु पऱ्यो। अनि त्यो अवस्थामा चाहिँ मैले आफूले एउटा सेट प्र्याक्टिस गरिसकेपछि त्यसलाई मैले फोटो खिच्यो होइन, अनि ल यो सेट भनेर म रिनेम गरेर राख्यो, त्यो त तपाईँले जान्नुहुन्छ पक्कै। अनि त्यो चाहिँ अफिस टाइममा आफूले सरर हेऱ्यो क्या, अनि त्यो हेरिसकेपछि ओहो यसमा यो क्वेसनमा अझै यो कुरा लेख्न पाएको भए अझै यो क्वेसनको एन्सर राम्रो हुन्थ्यो कि भनेपछि तपाईँको रिभिजन चाहिँ इन्डाइरेक्टली भइरह, तपाईँ लेख्न चाहिँ जस्तो बेलुका बसेर लेख्नुभयो होइन, तर त्यसलाई तपाईँले दिउँसो अथवा अरू बेला तपाईँले दुई तिनचोटि हेरिसक्नुभयो क्या। भनेपछि अब तपाईँलाई म घर गएर पढ्छु भन्ने छैन कि अझै त्यो नोटमा यो कुरा थप्छु भनेपछि त्यसरी तपाईँले आफूले कसरी सजिलो हुन्छ त त्यो कुरा रिभाइज गर्नलाई त्यो आफैले बुझ्ने कुरा हो होइन। अनि अब एकदम सकिन्छ भने short and sweet note, revision note चाहिँ बनाउनु होइन, त्यो आफ्नो लोजिक हुन्छ। अन्तिमको फेरि 3 दिन चाहिँ एकदम नोट नभएको मान्छेहरू एकदम आत्तिन्छन् क्या, ओहो अब त सकिँदैन, अब त पार लाग्दैन होइन, हुन त फर्स्ट पेपर राम्रै भएको थियो, सेकेन्ड पेपरमा त अब सकिने भएन भन्ने हुन्छ। त्यही भएर तपाईँले अबको जति टाइम छ त्यसमा 3 दिन चाहिँ मैले यही नोट नै पढ्छु होइन। अब आजदेखि बनाउनु भयो भने पनि होइन, आज 3 गते भयो, तपाईँको चाहिँ लगभग 10 दिन त छ भने चाहिँ 7 दिन लगाएर त नोट बनाउनु, त्यसलाई 3 दिनमा 3चोटि रिभाइज गर्नु क्या है। यो चाहिँ मेरो सजेसन भयो। अनि सब्जेक्टिभ र अब्जेक्टिभलाई लिङ्क गर्नु भन्छु होइन, यो भइहाल्यो। अब प्रोभाबल तपाईँको कोसीको लागि अब तपाईँहरूले अब अरू टपिकहरू तपाईँले आफ्नो हिसाबले हेर्न सक्नुहुन्छ होइन। अब नर्मल्ली तपाईँहरूको लेभलमा तपाईँले जान्ने भनेको चाहिँ के हो र कसरी हो भन्ने कुरा चाहिँ जान्नुपर्छ है। यो चाहिँ जुन पनि टपिकहरूलाई यसो पढ्नुहुन्छ भने जस्तो अब नर्मल्ली भनौँ न अफिसर लेभल इक्जाममा के सोध्छ भनेपछि मैले पनि त्यो धेरै पुरानो क्वेसन हेरेपछि एउटा दिमागमा आइडिया फ्रेमवर्क बनाएको चाहिँ थिएँ होइन। जस्तो मैले सधैँ जस्तो माटो जाँच भने के हो, माटो जाँच कसरी गरिन्छ भन्ने कुराहरू पढियो, तर अफिसर लेभलमा के सोध्थ्यो, माटो जाँच किन गरिन्छ भनेपछि त्यो त अलि डाइभर्स कुरा हो नि त, त्यो त बुकमा पनि ठ्याक्कै त्यसको एन्सर हुन्थेन, त्यसको कुरा खोज्नु पर्थ्यो। तर तपाईँहरूको लेभलमा त्यति धेरै एनालाइटिकल सोध्दैन क्या, तपाईँको लेभलमा माटो जाँच के हो र कसरी गरिन्छ भनेपछि भेटिने कुरा नै खोज्छ, तर तपाईँले धेरै अलि भनौँ न सर्फेस सर्फेस कुराहरू धेरै पढ्नुपर्छ है। हो त्यो भएर तपाईँले यो वाट होइन के हो र त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँले अलि बढी जान्नुपर्छ जुनै टपिकमा पनि।